नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिका मात्र नभई समग्र स्थानीय तहहरूको योजना तर्जुमा गर्नका लागि के के गर्नुपर्ने आवश्यक छ, हिजोका दिनमा गरेका योजना तर्जुमा कतिपय ठाउँमा सफल भए, कति ठाउँमा सफल हुन सकेका पनि देखिएका छैनन्। योजना तर्जुमा गर्दाखेरि अपनाउनु पर्ने र जनप्रतिनिधिहरूले आफैले पनि योजना बनाउँदा के के गर्नु पर्ला, विभिन्न गाउँपालिका नगरपालिकाहरूको योजना तर्जुमा र योजना बनाउनको लागि सहयोग गर्दै आइरहनुभएका व्यक्तित्व हुनुहुन्छ, योजनाविदका रूपमा चिन्नुहुन्छ र काठमाडौँ महानगरपालिकाको योजनामा पनि उहाँले आफ्नो व्यक्तिगत तर्फबाट सहयोग गरिरहनु भएको छ। डाक्टर कमल फुयाल हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। अहिले समग्र स्थानीय तहको योजना निर्माणको क्रम पनि भएको छ। कसरी गर्ने, स्थानीय तहलाई बलियो बनाउनको लागि कसरी योजना बनाउन सकिन्छ, जनसहभागिता कसरी संलग्न गर्न सकिन्छ, यो विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
लामो समयदेखि जनसहभागितालाई जोडेर योजना तर्जुमा गर्नुपर्छ र मात्रै जनताले त्यसबाट उपलब्धि लिन्छन् भनेर हिँडिरहनु भएको छ। विभिन्न स्थानीय तहको योजना बनाउने काममा संलग्न पनि हुनुहुन्छ। के छ नेपालको पछिल्लो समय संहिता आइसके पछाडि स्थानीय तहले सम्पूर्ण अधिकार पाइसके पछाडिको अवस्थाले हेर्ने भने अहिले बनेका योजनाहरू ज्यादै उचित छन् अथवा ठिकै छन्, कसरी मूल्याङ्कन गर्नुभएको छ यहाँले?
अब यसमा धेरै तरिकाले हेर्न सकिन्छ होइन। पहिलो कुरा त स्थानीय तहले नै योजना बनाउने अधिकार प्राप्त गरेको छ। यो चाहिँ अहिले मुलुक नयाँ संरचनामा गएपछिको ठुलो उपलब्धि हो। अधिकार मात्र होइन, स्रोत पनि प्राप्त गर्दछ र केन्द्रबाट स्रोत प्राप्त गर्ने, बजेट प्राप्त गर्ने त छँदैछ, त्यो बाहेक स्थानीय तहमा भएको स्रोतलाई उपयोग गर्ने त्यो अधिकार पनि प्राप्त गरेको छ। यो हिसाबले चाहिँ एकदम राम्रो मानिन्छ होइन, राम्रो देखिएको छ। तर योजना बनाउने अधिकार त प्राप्त भयो, तर अब अहिले निर्वाचित जनप्रतिनिधिहरूलाई योजना भनेकै के हो अथवा योजना कसरी बनाउने, योजना बनाउँदाखेरि मतलब अनुसरण गर्नुपर्ने चरणहरू के हो, विधिहरू के हुन् भन्ने खालको कुराहरू चाहिँ खासै जानकारी नभएको भएर इच्छा शक्ति हुँदाहुँदै पनि, चाहना हुँदाहुँदै पनि जसरी योजना बन्नुपर्ने हो धेरै ठाउँमा चाहिँ त्यसरी बन्न नसकेको देखिन्छ।
अधिकार धेरै स्थानीय तहमा गयो, तर जनप्रतिनिधिहरूको कार्यकौशलतामा बनाउने योजना बनाउने विषयमा चाहिँ उहाँहरू राजनीति भन्दा पनि त्यतातिर सक्षम नभएको पनि भेटियो भन्ने पनि बेला बेला सुनिन्छ।
हजुर, अब यसलाई पनि फेरि जस्तो मेरो आफ्नो अनुभवमा मैले यो बिचमा झन्डै 5-6 वटा जिल्लाको थुप्रै गाउँपालिका र केही नगरपालिकामा योजना बनाउने प्रक्रियामा नै सहयोग गरेँ, सहभागी गर्न पाएँ, धेरै कुरा सिक्न पनि पाएँ अहिले के भइरहेको छ भनेर। त्यो हेर्दाखेरि चाहिँ धेरै ठाउँमा योजना बनाउनु पर्छ, जनसहभागिता हुनुपर्छ भन्ने त्यो महसुस चाहिँ भएको, तर जनसहभागितालाई कसरी व्याख्या गर्ने अथवा जनसहभागिता कसरी जुटाउने भन्ने ज्ञान र सिपको अभाव चाहिँ धेरैतिर नै देखिएको छ। यसमा चाहिँ अब जस्तो केन्द्रबाट अधिकार दिएको जस्तै उहाँहरूको त्यो क्षमता अभिवृद्धिमा पनि धेरै नै लगानी गर्नुपर्ने देखिन्छ। र फेरि पनि मतलब भनौँ न निर्वाचित प्रतिनिधिहरूले त उहाँहरूले त विशेष गरेर नेतृत्व लिने हो होइन, तर त्यो यो योजना तर्जुमा प्रक्रियामा उहाँहरूको मात्रै नभइकन योजनासँग सम्बन्धित व्यक्तित्वहरू जस लामो समयदेखि काम गरिरहेछन् उहाँहरूलाई पनि समावेश गराउने नीति पनि ल्याउनुपर्छ जस्तो लाग्छ मलाई।
तर अहिलेको अवस्था हेर्ने हो भने स्थानीय तहहरूमा कर्मचारी संयन्त्रले हिजो केन्द्रीकृत रूपमा बनाएका योजनाहरू लाद्ने काम होइन, अहिले पछिल्लो समयमा प्रशासन संयन्त्रले बनाएका योजना अधिकृतहरूले बनाएका साधारण योजनालाई नै कार्यान्वयन गरेको अवस्था पनि कतिपय जटिल भयो भन्ने कुराहरू आइरहेका छन्। यहाँको अनुभवले के भन्छ?
अब कागजी रूपमा हेर्दाखेरि चाहिँ जुन अहिले नेपाल सरकारले योजना तर्जुमा गर्दाखेरि विशेष गरेर गाउँपालिका तह अथवा समुदाय तहमा वडाकै नगरपालिकाकै भए पनि त्यो 7वटा तह चरणहरू भनेर छुट्याएको छ। त्यो चरणहरू चाहिँ प्रगतिशील नै देखिन्छ, उपयोगी नै देखिन्छ। तर त्यो चरणहरूलाई कसरी प्रभावी रूपमा गर्ने भन्ने कुरा चाहिँ खास कागजमा पनि त्यति उल्लेख छैन होइन। जस्तो उदाहरणको लागि नि अहिले म धेरै ठाउँमा योजना तर्जुमा प्रक्रियामा लाग्दाखेरि उहाँहरूले चाहिँ कस्तो बुझाइ छ त अथवा कसरी गर्नु भएको छ भनेर हेरे पनि सुरुमा कतिपय ठाउँ त कस्तो देखियो भने जस्तो जनसहभागितामा योजना बनाउने भन्ने छ, त्यो लिखित रूपमा नै आएको छ, त्यो म्यान्डेटरी नै भयो होइन। त्यसको लागि चाहिँ उहाँहरूले समुदायलाई जम्मा गर्ने अनि त्यसपछि ल के के चाहिन्छ भनेर त्यो मागलाई टिपोट गर्ने खालको काम चाहिँ बढी देखियो। जस्तो कसैले चाहिँ स्कुल चाहियो भनेको छ अथवा कसैले के चाहियो भनेको छ, त्यसलाई टिपोट गरेर अनि त्यसलाई प्राथमिकीकरण गर्ने,
आवश्यकता के हो त्यो मात्रै सोच्ने काम भयो।
हजुर, एक प्रकारको त्यो आवश्यकता के हो अनि तर किन आवश्यकता के हो भन्नेलाई पनि अझ गहिरिएर त्यो किन आवश्यकता पर्यो अथवा त्यो आवश्यकता पुरा नहुनुको कारणहरू के हो, त्यसले के के असर पारिरहेछ भनेर अझ मेरो विचारमा अझ गहिरिएर भन्नुपर्दा नि यो जुन योजना तर्जुमा गर्नको निम्ति आवश्यक अनुसन्धान भनौँ, एक प्रकारको सर्वेक्षण अनुसन्धानको चाहिँ अत्यन्तै कमी छ।
हामी कहाँ अनुसन्धानको त हेर्ने हो भने अनुसन्धानतर्फ सरकारले बजेट बनाउँदाखेरि पनि त्यति ध्यान नदिएको पनि पाइन्छ।
पाइन्छ। कागजमा चाहिँ सर्वेक्षण गरेर अनुसन्धानमा आधारित हुनुपर्छ भन्ने लेखिया छ, त्यो चाहिँ राम्रो पक्ष हो। तर के भने एउटा फेरि अनुसन्धान एक त तपाईँको भनौँ न पढाउने विश्वविद्यालयहरूमा कलेजहरूमा पनि अनुसन्धान पढाइ त हुन्छ, त्यति गहिरिएर व्यवहारिक रूपमा गरिएको देखिँदैन होइन, आउन सकेका छैन।
व्यवहारिक रूपमा आउन सकेन,
झन् अब गाउँपालिका तह नगरपालिका तहमा त उहाँहरूलाई खास दोष दिने ठाउँ पनि छैन, अभ्यासमा छौँ होइन भने जस्तो कतिपय ठाउँमा के देखियो भने अब 10 लाख 20 लाख 50 लाख करोड 2 करोडको योजना बनिएको छ, तर त्यो कुनै समस्या सवालमा आधारित बनेर योजना बनाइएको छ भएर होइन, तर त्यो समस्या किन पर्यो, कहिलेदेखि पर्यो, त्यो समस्याका कारणहरू के के हुन्, त्यो समस्याले कसलाई कस्तो असर परिरहेको छ, त्यो समस्या समाधान गर्नको निम्ति कस्ता कस्ता नीतिहरू चाहिन्छ भनेर त्यो खास त्यो खालको अनुसन्धानका कुराहरू चाहिँ भएको छैन।
हामी बल्ल अभ्यासमा छौँ। जनप्रतिनिधि र प्रशासन संयन्त्र अहिले स्थानीय तह भइसके पछाडि केन्द्रीकृत सरकारले स्थानीय तहमा पठाएको प्रशासन संयन्त्रले जनप्रतिनिधि बीचको त्यो तादात्म्यता नमिलेका कारण पनि जनप्रतिनिधि यो एउटा योजना बनाइदियो भन्छ, त्यही अनुसारको खालि कागजी रूपमा हिजोको फर्म्याट हेरेरै काम गरेको कपी पेस्ट मात्रै भयो। त्यस कारण पनि कहिलेकाहीँ जनप्रतिनिधि र प्रशासन संयन्त्रको समन्वय नहुँदाखेरि पनि बनेका योजनाहरू विकास निर्माणले गति लिन सकेन भन्ने पनि आउँछ। यहाँको धेरै ठाउँको अनुभवले भन्यो भने त्यो ठिक हो कि होइन?
जस्तो अहिले भर्खरै मैले केही महिना अगाडि पर्वतको एउटा गाउँपालिकामा बिताएर आएँ होइन, योजना एउटा वडाको विशेष गरेर यो पैयुँ गाउँपालिकाको एउटा वडा नम्बर 7 त्यहाँको वडा अध्यक्षज्यूसँग सम्पर्क भयो लगभग 1-1.5 वर्ष अगाडि। अनि उहाँले चाहिँ विशेष गरेर यो बालमैत्री गाउँपालिका वडा घोषणा गर्नको निम्ति कसरी योजना बनाउने भन्ने सवालमा अब भेटघाट भएको थियो। तर हामीले छलफल गरेर बालमैत्रीको लागि मात्रै होइन, सिङ्गो समग्र योजना नै अझ आवधिक योजना पञ्चवर्षीय योजना तयार पारौँ भनेर हामीले सुझाव गऱ्यौँ। र सुझाव गर्दाखेरि हामीले विभिन्न चरण देखाउँदाखेरि सुरुमा त उहाँहरूले ओहो योजना यो त लामो अवधि लाग्ने रहेछ अथवा धेरै प्रयास गर्नुपर्ने रहेछ, अलि 2-4 दिनमा हुन्न भन्ने खालको कुरा पनि आयो। तर हामीले पटक पटक छलफल गरिसकेपछि अनुसन्धान सर्वेक्षणको कुराहरू गरिसकेपछि उहाँहरू कन्भिन्स हुनुभयो। त्यो गर्ने दौरानमा चाहिँ मलाई के महसुस भयो भने यहाँले भन्नुभयो जस्तो प्रशासन र जनप्रतिनिधि बिचमा चाहिँ ठुलो ग्याप छ, धेरै नै ग्याप छ। एउटा त जस्तो मैले उहाँहरूसँग लगभग 1 वर्ष बिताएँ पटक पटक गरेर, त्यो अवधिमा कर्मचारी फेरिने क्रम पनि अलिकति तीव्र गतिमै भयो। किनभने एकजनाले चाहिँ अलिकति बुझिसक्नु भएको हुन्छ, उहाँ कन्भिन्स हुनुहुन्छ, अनि फेरि अर्को चरणमा जाँदाखेरि चाहिँ फेरि नयाँ मान्छे आइसक्नु भएको छ, उहाँलाई फेरि सुरुवातदेखि नै गर्नुपर्ने। तर यो ग्याप त छ नै होइन। तर त्योभन्दा पनि अझ बढी चाहिँ जनप्रतिनिधिहरूलाई विशेष गरेर योजनाको विविध पक्षलाई समेटेर बुझाउनु नै त्यसमा पनि कमी छ। कतिपय
प्रमुख प्रशासकीय अधिकृतहरू छिटो छिटो परिवर्तन हुने कारणले पनि अलिक गाह्रो पर्यो।
यो पनि अब अहिले चाहिँ यो यस अहिलेको जुन समायोजन भइसकेपछि चाहिँ अलिक फरक आएको छ स्थिति, विशेष गरी यो 4-5 महिना यता होइन। तर त्योभन्दा पहिला त अत्यन्तै त्यो तीव्र गतिमा थियो, एकजना आउने एकजना जाने भन्ने खालका कुराहरू होइन। र अर्को एउटा मैले समस्या देखेको चाहिँ जनप्रतिनिधिहरू त्यो सानसानो कुरामा यति धेरै व्यस्त हुन्छन् कि त्यो जग्गाको मुद्दा मामिला मिलाउने, घर झगडा मिलाउने अथवा त्यो सामाजिक सुरक्षा भत्ताहरूको कुराहरूमै झन्डै त्यो 70-75% समय चाहिँ उहाँहरूको त्यसमा जाने। र त्यो पनि फेरि कस्तो हुँदो रहेछ भने किनभने यो विषय नै यस्तो छ कि जटिल छ, त्यति सकारात्मक हुँदैन। एकजनाले चित्त बुझ्दाखेरि अर्को 3-4 जनालाई चित्त नबुझिरहेको हुन्छ, जसले गर्दाखेरि त्यो उहाँहरूको समय त्यति त्यो प्रोडक्टिभ काममा चाहिँ बित्न सकेको छैन। अब यसलाई चाहिँ मेरो विचारमा अलिकति धेरै नै सोचेर योजना बनाउनुपर्छ जस्तो लाग्छ। उहाँहरूलाई कसरी आफ्नो वडाको निम्ति, आफ्नो गाउँपालिका नगरपालिकाको निम्ति बढी सोच्ने, सृजनशील हिसाबले सोच्ने, योजना बनाउने कुरामा नेतृत्व लिने जस्ता खालका कुराहरूमा समय कसरी बढी बिताउने गर्न सकिन्छ त्यसको पनि याद गर्नुपर्ने देखिन्छ।
अब अहिले हेर्ने भने धेरै स्थानीय तहले कतिपय काठमाडौँ महानगरपालिकाले बनाएका नीति नियमहरू, ऐन कानुनहरूलाई हेरेर त्यसलाई फलोअप गरेको पनि देखिन्छ।
हजुर।
होइन, महानगरपालिका पुरानो पनि भयो, देशको जेठो नगरपालिका महानगरपालिका नै भनिन्छ।
हजुर। हजुर।
यदि काठमाडौँ महानगरपालिकासँग पनि यहाँ योजना तर्जुमामा व्यक्तिगत रूपमा संलग्न भएर काम गरिरहनु भएको पनि छ।
हजुर।
अब समग्र महानगरपालिकालाई हेर्ने हो भने विगतका योजनाहरू होइन र अहिले बन्नुपर्ने योजनाहरूमा कसरी विश्लेषण गर्नुहुन्छ? अब महानगरपालिकामा हिजो सडकका कुराहरू थिए होला अथवा विद्यालयका कुरा थिए होला, ढलका कुरा थिए होला, अब हामी परिष्कृत भइसकेका छौँ। अब अहिले योजना बनाउँदाखेरि जनप्रतिनिधिहरूलाई यहाँले कार्यशाला गोष्ठीमा प्रशिक्षण पनि दिइरहनु भएको छ होइन, के देख्नु भएको छ समग्र महानगरपालिकालाई एउटा वास्तवमै विकसित महानगरपालिका बनाउनको लागि काठमाडौँ महानगरपालिकालाई योजनाबद्ध ढङ्गले बनाउने के चिज छुटेको कहाँनिर छ, हामी चुकेका कहाँ छौँ?
हजुर। अब यसको पहिला सबल पक्षको कुराहरू होइन, जुन अहिले नयाँ संरचना बनेपछि काठमाडौँ महानगरपालिकाले योजनालाई नै ध्यानमा राखेर सहरी योजना आयोग स्थापना गरेको छ। त्यसमा टिम पनि अलिकति दक्ष टिम पनि छ त्यसमा होइन। जस्तो सुरुवातमा त म पनि सदस्यको रूपमा लागेको थिएँ, पछि चाहिँ त्यहाँ अलिकति फुल टाइम गर्नुपर्ने कुरा भएको भएर त्यो सम्भव नभएर म आंशिक रूपमा लागिरहेको छु। त्यो चाहिँ राम्रो पक्ष भयो। अनि अहिले यो सहरी योजना आयोग विशेष गरेर त्यसको हाम्रो सरोज बस्नेत उहाँको नेतृत्वमा टिम लागिरहेको छ। हामीले यो 3 दिन यता चाहिँ हुन त उहाँहरूसँग म पनि गत 1 वर्षदेखि हामी सहकार्य गरिरहेछौँ। विभिन्न चरणमा छलफल भएर काठमाडौँ महानगरपालिकाको गुरु योजना, विशेष गरी 25 वर्षीय योजना कसरी निर्माण गर्ने, त्यसको मेथोडोलोजी अथवा त्यसको प्रक्रिया र विधि कस्तो हुनुपर्छ भन्ने विषयमा हामीले लामो समय छलफल, अन्तर्क्रिया, कार्यशाला गरेर एउटा निर्देशिका तयार भएको छ, ड्राफ्ट निर्देशिका भनौँ न। अनि त्यो ड्राफ्ट निर्देशिकालाई चाहिँ सहरी योजना आयोगले यसलाई पहिला सुरु अब मेयर, उपमेयर लगायत सबै वडा अध्यक्ष र वडा सदस्यहरूसँग चाहिँ सेयर गरौँ, उहाँहरूको पनि आइडिया लिउँ र त्यसलाई फाइनल गरेर अनि योजना तर्जुमा प्रक्रिया अगाडि बढाउने भनेर हामीले यो 3 दिनदेखि सुरुको दिन चाहिँ अब मेयर, उपमेयर लगायत हाम्रो वडा अध्यक्षज्यूहरूसँग चाहिँ बस्यौँ। त्यसपछि हिजो पनि हामीले सदस्यहरूसँग बस्यौँ र आज पनि बस्दैछौँ। यस क्रममा चाहिँ हामीले दुई तिनवटा कुरा गरेका छौँ। एउटा चाहिँ योजना भनेकै के हो भन्ने हिसाबले विशेष गरेर हाम्रो केदार न्यौपाने सर उहाँले चाहिँ अलिक बढी प्रयास गरिरहनु भएको छ यो विषयमा अन्तर्क्रिया गराउनलाई। त्यसपछि अर्को हामीले दुईवटा कुरा गरिरहेका छौँ। एउटा चाहिँ जनसहभागितामा योजना बनाउने भएको भएर जनसहभागिता भने के हो त, किनभने जनता अथवा नागरिक भनेर यो भेग रूपमा मात्रै प्रयोग गरेर पुग्दैन होइन। त्यहाँ पनि विभिन्न आर्थिक रूपमा विभिन्न वर्गको कुराहरू छ, जात जाति जनजातिहरू छ, लैङ्गिक हिसाबको कुरा छ, उमेर समूहको कुरा छ, पेसागत समूहहरूको कुरा छ होइन। त्यो सबैलाई कसरी समेट्ने, अहिले कसलाई समेट्न सकिएको छैन र कसरी समेट्ने भनेर हामीले त्यो कुरा पनि गऱ्यौँ। र अर्को हामीले विशेष जोड दिइरहेको छ, यहाँले अघि नै भन्नुभयो जस्तो सामान्यतया विकासको यो त विकासको योजना हो, महानगरपालिकाको होइन। विकासको योजना अथवा विकास भन्ने बित्तिकै त्यो भौतिक पूर्वाधारलाई बढी जोड दिने गरेको छ। तर हामीले चाहिँ यसलाई यो विकासको चाहिँ यो छवटा आयामहरू हुन्छ भनेर, आर्थिक आयाम, भौतिक पूर्वाधार, सामाजिक आयाम, सांस्कृतिक, वातावरणीय र राजनैतिक आयाम, त्यो सबै छवटालाई टुक्र्याएर अथवा छुट्टा छुट्टै विश्लेषण गरेर हेर्नुपर्छ र त्यसैमा आधारित योजना बनाउनुपर्छ भन्ने अन्तर्क्रिया चाहिँ हामीले गरिरहेछौँ।
त्यसो अहिलेसम्म यो छवटा आयाम यहाँले भने जस्तै ती भएन, खालि विकास निर्माणलाई मात्रै प्राथमिकताका साथ योजनामा राखिए, जसले गर्दा हामी कता कता अल्झ्यौँ।
हजुर। विकासमा नि अझ विकासको पनि त्यो भौतिक पूर्वाधार आयाम, विकास भन्ने बित्तिकै अहिले दिमागमा के आउने भयो भने सडक, भवन होइन, त्यसपछि यो अब यो मतलब सडक, भवन अथवा ढल अथवा प्रविधि नचाहिने कुरा होइन, यो चाहिन्छ नै होइन, अब अवश्य पनि चाहिन्छ। तर जुन सामाजिक पक्ष, सांस्कृतिक पक्ष, किनभने मान्छे भनौँ न काठमाडौँ महानगरपालिकावासीहरू के कुराले सुखी हुन्छन्, के कुराले खुसी हुन्छन् भन्ने कुरा त भौतिक निर्माणले मात्र त होइन, सामाजिक पाटोको कुरा छ, सांस्कृतिक पाटोको कुरा छ होइन। त्यसमाथि मान्छे भनेको सामाजिक सांस्कृतिक प्राणी हो। म कसरी खुसी हुन्छु, मलाई के कुराले भनौँ न मेरो जीवनशैली कसरी अगाडि बढाइरहेको हुन्छ भन्दा त मेरो सामाजिक सांस्कृतिक पृष्ठभूमिले नै हो। त्यसबाट यो सबै पक्षलाई ब्यालेन्स गरेर चाहिँ योजना बन्नुपर्छ, नत्र भने बाहिर देशको अनुभव हामीले अहिले त्यो पनि सेयर गरिरहेछौँ। विशेष गरेर जापानको, कोरियाको अनुभव चाहिँ उहाँहरूले पनि, अब जापानको प्रोफेसरहरूले पनि धेरै भन्नुहुन्छ, म उहाँहरूसँग अब सहकार्य गरिरहेको छु। मतलब हामीले 60-70 वर्ष अगाडि चाहिँ यो भौतिक पूर्वाधारको कुरालाई मात्रै यति जोड दिएछौँ कि जसले गर्दाखेरि आर्थिक र भौतिक पूर्वाधार पक्ष चाहिँ विकासको त्यो दुईटा पक्ष चाहिँ माथि गयो, तर त्यो सामाजिक सांस्कृतिक पक्ष यति तल गयो कि जसले गर्दाखेरि मान्छेहरूमा एक प्रकारको निराशा, डिप्रेसन बढ्यो। र अब भनौँ न जापानको सुसाइड रेट एकदम माथि छ होइन। अब त्यस्तो सुविधा भएको ठाउँमा किन मान्छेहरू आत्महत्या गरे होला भन्ने पनि प्रश्न छ नि त। तर उहाँहरूकै अनुभव पनि विशेष गरेर यो सामाजिक सांस्कृतिक वातावरणीय पक्ष र आर्थिक भौतिक पूर्वाधार पक्षको बिचमा चाहिँ ब्यालेन्स हुन सकेन भने सुविधा त बढ्ने तर मान्छेमा खुसी कम हुँदै जाने अथवा निराशा पनि बढ्ने भन्ने उहाँहरूको पनि अनुभव छ।
नेपालको सन्दर्भमा हेर्ने हो भने पछिल्लो समय नेपालमा पनि हाम्रो सांस्कृतिक र सामाजिक मूल्य मान्यतालाई अलिक कता कता अल्झन जस्तो भएको, हामी त्यही हिजोको जापान अथवा चाहिँ कोरियातर्फमै उन्मुखतिर भयौँ कि भन्ने पनि बेला बेला विद्वानहरूले भन्नुहुन्छ। हामी त्यही सांस्कृतिक सामाजिक उल्झनमा छौँ अथवा के छ?
अब जापान, कोरिया, अमेरिका, बेलायत भनौँ न अथवा उहाँहरूबाट हामीले सिक्नुपर्ने कुरा धेरै छ होइन। मतलब उहाँहरूको कुरा, मतलब उहाँहरूको विकासको तरिका ठिक बेठिक भन्न खोजे अवश्य पनि होइन, खालि उहाँहरूकै अनुभवलाई हामीले कसरी सिक्ने भन्ने कुरा नै हो। तर अब यहाँले भन्नुभएको जस्तो अहिले के बढ्दै गइरहेको छ भने नि पश्चिमा समाज भनेको चाहिँ विकसित, नेपाली समाज अविकसित भन्ने त्यो अलिकति मान्यता, मानसिकता व्याप्त छ।
मानसिकता।
त्यसो भएर अमेरिका जान पायो भने ऊ चाहिँ एकदम भाग्यमानी भन्ने ठानिन्छ होइन। अमेरिकाबाट सिक्नुपर्ने कुरा धेरै छ हामीले होइन, तर पनि भनौँ न हाम्रो झन् नेपालको त 126 जनजाति होइन, जात जाति छन्, 123वटा भाषा बोलिन्छ। हामी 2 घन्टा मात्रै हिँड्यो भने फरक अनुहार देखिन्छ, फरक भाषा सुनिन्छ, फरक सोच्ने तरिका, जीवनशैली देखिन्छ। त्यो भएको भएर एउटै तरिका भन्ने त मिल्दै मिल्दैन होइन। तामाङ समुदाय चाहिँ कसरी खुसी हुन्छ र नेवार समुदाय कसरी खुसी हुन्छ भन्ने कुरामा त उहाँहरूको सांस्कृतिक पृष्ठभूमि, परिवेश पनि महत्त्वपूर्ण छ नि त। त्यस भएर अब विशेष गरेर काठमाडौँको कुरा गर्दाखेरि अब नेवारी संस्कृति लामो समयदेखिको छ, त्यसलाई पनि संरक्षण गर्दै कसरी विकासलाई सन्तुलित रूपमा लैजाने अथवा अन्य जनजातिको कुराहरूलाई पनि, संस्कृतिलाई पनि संरक्षण गर्दै यो कुरा चाहिँ अलि बढी बहसमा आउनुपर्ने देखेको छु मैले चाहिँ।
त्यसो भए अहिले महानगरपालिकाले यो कुरालाई सांस्कृतिक र सामाजिक मूल्य मान्यतालाई समेत मध्यनजर गरेरै योजना बनाउने काम चाहिँ गर्दैछ त्यसो भए।
हजुर, त्यो सोचमा छ। र अब विशेष गरेर यो 2-3 दिनको अनुभवमा पनि वडा अध्यक्षज्यूहरू पनि सबैजना एकदम उत्साहित पाएँ मैले चाहिँ। उहाँहरू पनि हामी त एकदम गर्न तयार छौँ होइन, महानगरपालिकाले सहजीकरण गरोस्, सहरी योजना आयोगले चाहिँ सहजीकरण गरोस्, हामी त एकदम तयार छौँ भन्ने कुरा नै पाएको छौँ।
अब विगतमा हेर्ने हो भने समस्या योजना बनाइसकेपछि कतिपय कार्यान्वयनको अवस्थामा चाहिँ गाह्रो हुन्छ, समस्याहरू धेरै आउँछन्। जसले योजना बनाए त्यसले मूर्त रूप लिन नसक्दा नेतृत्व पङ्क्ति जहिले पनि दोषी ठहरिने, यो गर्न सकेन, योजना बनायो योजना कार्यान्वयन गर्न सकेन भन्ने आरोप पनि लाग्दै आइरहेको छ। के कारणले होला योजना आउँछ तर त्यो कार्यान्वयन चाहिँ हुन नसक्नुको कारण चाहिँ के होला?
अब यसको विभिन्न कारण होला होइन। जस्तो एउटा प्रमुख कारण त जस्तो म पनि काठमाडौँ महानगरवासी नै हुँ होइन, म त्यो बेलामा योजना कार्यान्वयनमा सक्रिय रूपमा भाग लिन्छु जति बेला त्यो योजनालाई म आफ्नो ठान्छु अथवा त्यो योजना बनाउने प्रक्रियामा मेरो पनि सहभागिता हुन्छ र मेरो आवश्यकता र चाहना पनि त्यो योजनामा परेको हुन्छ। त्यही भएर एउटा चाहिँ जनसहभागिताको कमी भयो भने पनि जनताको त्यो चाहना हुँदैन त्यो कार्यान्वयनमा। अर्को चाहिँ अलि यो राजनीतिक दलीय भनौँ न, राजनीतिक दलीय तानातानले पनि नि यो चाहिँ अलि धेरै नै छलफल गर्नुपर्ने, काम गर्नुपर्ने विषय हो कि जस्तो लागेको छ मलाई चाहिँ है।
दलका कारण, राजनीतिका कारण काम गर्न जति योजना राम्रा योजना ल्याए पनि कार्यान्वयन हुन नदिने।
हजुर, मतलब राजनीतिलाई अथवा विशेष गरी दलीय राजनीतिलाई एक प्रकारको यो धर्मकै रूपमा ल्याए जस्तो नि, मतलब आफ्नो पार्टीले जे भने पनि त्यसलाई ठिक भनेर प्रमाणित गर्न खोज्ने, गलत भए पनि, अथवा अर्को पार्टीले राम्रै भन्यो भने पनि बेठिक भनेर प्रमाणित गर्न खोज्ने, एउटा त त्यो त होइन होइन।
अथवा व्यक्तिहरू यो व्यक्तिले जसरी सिद्ध्याउनु पर्छ।
हजुर, अब जितेर आइसकेपछि उहाँहरू त सबै नै काठमाडौँ महानगरवासीको नेतृत्व अथवा नेता हुनुहुन्छ होइन। त्यसैले कतिपयमा, सबैमा त्यो छैन, एउटा चाहिँ कारण त्यो कार्यान्वयन नहुनुमा त्यो पनि छ। र अब अर्को केही थुप्रै प्रशासनिक कारणहरू पनि छन् होइन। त्यसो भएर अझ म चाहिँ विशेष गरेर यो जनसहभागितालाई जोड दिन चाहन्छु, किनभने जनताको सक्रिय सहभागितामा योजना बन्यो भने भोलि कार्यान्वयन नहुँदाखेरि त्यहीँबाट प्रेसर आउँछ, सकारात्मक अलिक दबाब आउँछ र कार्यान्वयन गर्नलाई अलिकति बाध्यता पनि हुन्छ र उत्साहित पनि हुन्छ, किन जनताबाटै प्रेसर आएपछि ल गरौँ भन्ने उत्साह पनि जाग्न सक्छ होला।
स्थानीयवासीहरूको सहभागिता चाहिँ बढी हुनु पर्यो भन्ने यहाँको भनाइ।
हजुर।
काठमाडौँको हकमा हेर्ने हो भने कतिपय अवस्थामा देखिन्छ स्थानीयवासी भन्दा पनि सहभागिता हुनुपर्छ अथवा सहभागिता जनाउन खोज्ने चाहिँ स्थानीयवासी हुन्नन् अनि जुन ठ्याक्कै आवश्यकता अनुसारको योजना बन्दैनन् भन्ने पनि गुनासा सुनिन्छन्। यथार्थ त्यस्तो भएको अनुभूति छ यहाँलाई?
अब मतलब यो प्रक्रियाको हिसाबले भन्दाखेरि पनि जस्तो त्यो 7वटा स्टेप हेर्दाखेरि पनि के देखिन्छ भने नि, वडा स्तरमा योजना तर्जुमा, त्यसपछि अर्को स्टेपमा चाहिँ प्राथमिकीकरण भन्ने छ। त्यो हेर्दाखेरि पनि लगभग एक दिन दुई दिनमा चाहिँ वडा स्तरीय त्यो मिति पनि छुट्याइएको छ क्या, जस्तो वैशाखको पहिलो हप्तामा यो गर्ने, जेठको दोस्रो हप्तामा यो गर्ने भन्ने छ। त्यो हेर्दाखेरि जस्तो 2 दिन 3 दिनभित्रमा चाहिँ वडाको योजना चाहिँ छनौट गर्ने भन्ने छ। तर त्यो प्राविधिक रूपमा नै जस्तो काठमाडौँ भनौँ न वडा नम्बर, म पनि वडा नम्बर 6 को भएँ होइन, वडा नम्बर 6 मा लगभग उहाँहरूको कुरा अनुसार अस्ति कति 30,000 परिवार कि कति भन्नुभएको थियो हजुर, अब त्यो सबैको सहभागिता त्यतिमा सम्भव छ र त्यो त्यसो केही चाहिँ त्यो प्राविधिक रूपमा पनि कठिनाइ देखिन्छ।
त्यो भोटरको हिसाबमा भयो त्यो। जनसङ्ख्याको हिसाबमा भने मतदाताको हिसाबमा त 30-35 हजारका कुराकानी भए।
होइन, परिवारको कुरा चाहिँ भयो त्यो होइन।
हजुर।
होइन, मैले भन्न खोजेको कुरा चाहिँ के भने विशेष गरेर त्यो जनसहभागी हामीसँग संयन्त्र त छ नि, जस्तो स्वास्थ्यको हिसाबले भन्नुपर्दाखेरि स्वास्थ्य स्वयंसेविकाहरू छन्, विभिन्न समूहहरू छ, समुदाय तहमा टोल सुधार समिति छ, क्लबहरू छन्।
क्लबहरू छन्।
त्यो भएर त्यो सहभागिता त हामी यो स्थानीय सामाजिक सङ्घ संस्था समिति समूहहरू मार्फत चाहिँ त्यो जुटाउन सक्छौँ होइन। खालि के भने त्यो एउटा चाहिँ त्यो प्रक्रिया मिलाउन पर्ने र यसरी गर्नुपर्छ भन्ने कुरा उहाँहरूलाई चाहिँ एकदम अवगत नै गराउनु पर्ने। र फेरि पनि म के जोडिदिन्छु, अस्ति भर्खर वडा 6 नम्बर वडाको वडा अध्यक्षले भन्दै हुनुहुन्थ्यो, म यति धेरै समय चाहिँ यही त्यो मुद्दा मामला र त्यो घर झगडा जस्तो खालको कुरामा चाहिँ त्यो सिफारिस गर्ने कुरामा चाहिँ बिताउनु पर्यो। हामीले चाहिँ सोच्नै पाएनौँ, त्यो समय नै भएन,
जनप्रतिनिधिहरूले सोच्ने अवस्थै पाएन।
अवस्थै पाएन। अनि खालि यस्तो कुराहरूमा अल्झिन पर्ने भएको भएर फेरि यो संरचनालाई नै एकचोटि अलिकति पुनर्विचार गर्नुपर्ने हो कि, ताकि किनभने उहाँहरूले त तपाईँहरूको वडाको चाहिँ बारेमा सोच्नुहोस्, सिर्जना गर्नुहोस्, नेतृत्व लिनुहोस् भन्ने खालको जिम्मेवारी हो, होइन?
अलिकति समस्याको कुराकानी पनि गरौँ।
हजुर हजुर
योजना बनाउँदाखेरिको समस्या, हामीले हिजो बनाएका योजनाहरू कार्यान्वयनमा आउनलाई कठिनाइ भएका कुरा त गऱ्यौँ।
हजुर।
योजना बनाउँदाखेरि पनि केही समस्या त होला नि, के छ अनुभव?
अब जस्तो म चाहिँ विशेष गरी यो योजना तर्जुमा प्रक्रियामा सहजीकरण गरिरहेको, सहयोग गरिरहेको हिसाबले त्यो मेरो त्यो अनुभवले भन्नु पर्दाखेरि चाहिँ यो सहभागिता जुटाउने त्यो ज्ञान र सिपको कमी भएको एउटा चाहिँ सहभागिता जुटाउने सवालमा चाहिँ समस्या भइरहेको छ, होइन? अर्को चाहिँ कसरी प्रयोग गर्ने त्यसको विशेष गरी त्यो विधि र प्रक्रियाको हिसाबमा पनि कमी भएर जसरी बन्नुपर्ने त्यसरी नबनिरहेको चाहिँ स्थिति छ। तर जस अहिले है यो बिचमा चाहिँ विशेष गरी यो 6-8 महिना यता काठमाडौँ महानगर अथवा बाहिरको म बढी लागिरहेको भएर त्यहाँको अनुभवले भन्नुपर्दाखेरि चाहिँ राम्रा उदाहरणहरू पनि थुप्रै छन्।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ स्थानीय तहमा विकासका योजना होस् वा अन्य योजना बनाउँदाखेरि हिजोका योजनाहरू किन कार्यान्वयन हुन सकेनन् अथवा समस्या कहाँ भए, समाधान कसरी गर्न सकिन्छ, जनसहभागिता कसरी जुटाउन सकिन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। अहिले योजना निर्माणका क्रममा सुरु भएको छ आगामी आर्थिक वर्षको लागि। पक्कै पनि जनसहभागिता जुटाएर जनताको चाहना अनुसारका कार्यान्वयन हुने खालका योजना बनाउन सक्यो भने पक्कै पनि विकासले परिवर्तनको खाका देख्न सकिन्छ, सङ्केत देखिन सकिन्छ भन्ने चर्चा गर्ने प्रयास गऱ्यौँ आजको कार्यक्रममा। आजलाई भने समय सकिसकेको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।